राष्ट्रिय राष्ट्रियता, जनहित देशहितलाई मन मुटुमा राखी अग्रसर यस राष्ट्रिय स्वतन्त्र पार्टी आज हामी सङ्गठनकै विस्तारको क्रममा यस महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुबु पार्टी प्यालेसमा हजुरको आँगनमा हामी उपस्थित भएका छौँ। साङ्गठनिक शक्तिले देशको नेतृत्व गर्दै अगाडि बढेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले अब अझ भनौँ हर आम जनताको समस्या समाधान गर्नको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टी यस सङ्गठन विस्तारमा हामी हजुरको घर दैलो कार्यक्रममा उपस्थित भएका छौँ। गतको दिनलाई सम्झिने हो भने सबैभन्दा पहिला त म एकजनाले केन्द्रमा गएर टिकट लिएका थिएँ। त्यसपछि मलाई उकुस मुकुस भएर म केरो केरो भयो, म एकजना छु, म कसरी अब ललितपुरलाई म कसरी अब आफ्नो घन्टी मित्र बनाउनु भन्ने मलाई एकदम उकुस मुकुस भएको अवस्थामा मैले चाहिँ सबै साथी मित्रहरूबाट सहयोग पाएँ। त्यही साथी मित्रबाट सहयोग पाउने क्रममा अहिले ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाको उपसंयोजक प्रवीण श्रेष्ठबाट मैले उहाँको सहायताले मैले यहाँ चाहिँ अहिले यतिसम्म हामी आउन सफल भएको छौँ। उहाँ मलाई जहाँसम्म लाग्छ उहाँ ललितपुर क्षेत्र नम्बर 2 को पहिलो सदस्य हुनुहुन्छ जस्तो लाग्छ। र त्यसै क्रममा उहाँले श्रीकण्ठ नेम्कुललाई मलाई भेटाइदिनु भयो। उहाँकै सहायतामा हामी चाहिँ तिनजनाको हाम्रो मिटिङ हुन थाल्यो र मिटिङ हुँदाहुँदै हाम्रो निर्वाचन कमिटीलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ भने हामीले चाहिँ त्यसको लागि हामीले चाहिँ भावी योजना बनायो। त्यो भावी योजनाको क्रममा हामी तिनजनाले चारजना, चारजना पाँचजना गर्दै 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 आज हामीले 200-400 जनामा उपस्थित हुँदाखेरि मलाई गर्व लागेको छु। र म यस स्थानमा बसेर हजुरको सेवा गर्न उत्साहित र आकाङ्क्षीमा म हजुरहरूको सेवा सुविधा गर्नमा मद्दत पुर्याउँछु भन्दै म अहिले ललितपुर जिल्ला संयोजक रूपमा हजुरहरूको सेवाको लागि उपस्थित भएको छु। र हजुरहरूको हर समस्यालाई समाधान गर्न पनि म यस राष्ट्रिय स्वतन्त्र पार्टीमा उपस्थित भएर मेरो तन मन धन शक्तिले म हजुरहरूको हर समस्यालाई समाधान गर्न सक्छु भन्ने हेतुले म यस ललितपुर जिल्ला संयोजक पनि भएको छु। यो ललितपुर जिल्ला संयोजक हुनुकोमा पनि मलाई सहसंयोजक प्रभा कार्कीले मलाई धेरै ठुलो महत्त्व योगदान दिएर मलाई आज यस राष्ट्रिय स्वतन्त्र पार्टीको ललितपुर जिल्ला संयोजक हुनमा मद्दत पुर्याएको छु। र म हजुरहरूलाई भन्न चाहन्छु कि यस राष्ट्रिय स्वतन्त्र पार्टी राखेर म जहिलेसम्म गल्ती गर्दिनँ म शिर ठाडो बनाएर अगाडि बढ्न चाहन्छु र जहिले गल्ती गर्छु म मेरो शिर निहुरिनेछ। म अहिले कहिले पनि म शिर मेरो निहुरिने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई म गर्दिनँ भन्ने म बाचा पनि गर्न चाहन्छु।